यो आकाशवाणी हो। समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले दुई दिवसीय असम यात्रा अवधि 18,000 करोड़ रूपियाँका कैयौं विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। प्रधानमन्त्रीले असमको गोलाघाटमा भारतको पहिलो बाँस आधारित जैव एथेनोल संयन्त्रको उद्घाटन गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले पाँचौं अखिल भारतीय राजभाषा सम्मेलनको उद्घाटन गर्नुभयो। उहाँले मातृभाषालाई सम्मान गर्ने आग्रह गर्नुभएको छ। अमित शाहले अहमदाबादको नारनपुरामा भारतको सबैभन्दा ठूलो खेल परिसरको उद्घाटन गर्नुभयो। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले जीएसटीमा दोस्रो चरणको सुधार दीपावली, दुर्गा पूजा, नवरात्रि अघि लागू गरिएको छ र यसले सबैलाई लाभ पुर्याउनेछ भन्नुभएको छ। र T20 Asia cup cricket टुर्नामेन्टको ग्रुप एमा आज दुबईमा भारतको सामना पाकिस्तानसित हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो दुई दिने असम भ्रमणको क्रममा 18,000 करोड़ रूपियाँ भन्दा बढ़ीका धेरै विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। प्रधानमन्त्री हिजो गुवाहाटीमा संगीत सम्राट भारत रत्न डाक्टर भूपेन हजारिकाको जन्म शताब्दी समारोहमा पनि सहभागी हुनुभयो। यसअघि आज बिहान श्री मोदीले दराङ जिल्लाको मंगलदोईको भ्रमण गर्नुभयो, जहाँ उहाँले Darrang medical college, nursing college र जीएनएम स्कूलको शिलान्यास गर्नुभयो। शिलान्यास समारोहको अवसरमा एक जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भन्नुभयो, भारत विश्वको सबैभन्दा द्रुत गतिमा वृद्धि भइरहेको अर्थव्यवस्था हो र असम पनि देशको सबैभन्दा द्रुत गतिमा वृद्धि भइरहेको अर्थव्यवस्थाहरूमध्ये एक हो।
विकसित असम, विकसित भारत की गौरव यात्रा के लिए आज का दिन बहुत महत्वपूर्ण है। आज करीब 18,000 करोड़ रुपए के प्रोजेक्ट असम को मिले हैं। यहाँ पर एनर्जी सिक्योरिटी से जुड़े प्रोजेक्ट का शिलान्यास और उद्घाटन हुआ है। ये प्रयास विकसित असम का रास्ता और मजबूत करेंगे।
श्री मोदीले भन्नुभयो, देशको स्वतन्त्रतापछि मुख्य रूपमा दक्षिणी र पश्चिमी राज्यहरूमा औद्योगिक क्षेत्रको विकास भयो, तर पूर्वोत्तर अपरिवर्तित रह्यो। अब पूर्वोत्तर क्षेत्रको विकासको समय हो र केन्द्र कनेक्टिभिटी क्षेत्रको विकासका लागि काम गरिरहेको छ, किनकि यस क्षेत्रको विकासको लागि कनेक्टिभिटी एकमात्र मार्ग हो। प्रधानमन्त्री मोदीले स्थानीयका लागि भोकल हुन नागरिकहरूलाई आग्रह गर्नुभयो। उहाँले गुवाहाटीको नारेगी र ब्रह्मपुत्र नदीमा दराङको करुवालाई जोड्ने नयाँ पुलको निर्माण र गुवाहाटी राङ रोड परियोजनाको निर्माणको पनि भर्चुअल माध्यमबाट शुभारम्भ गर्नुभयो। श्री मोदीले यस अवसरमा एक जनसभालाई पनि सम्बोधन गर्नुभयो। आफ्नो सम्बोधनका क्रममा प्रधानमन्त्रीले भन्नुभयो, भारत ऊर्जा क्षेत्रमा आत्मनिर्भर बन्ने र विदेशी ईंधनमाथिको निर्भरता कम गर्ने अभियानमा छ। भारतले आफ्नो गहिरो जलीय ऊर्जा संसाधनहरूको उपयोग गर्नेछ र ऊर्जा आत्मनिर्भरतालाई बलियो बनाउनेछ र यो बायो इथेनोल प्लान्ट यस दिशामा एक पाइला हो।
आज यहाँ बाम्बू से इथेनॉल बनाने वाले प्लांट की शुरुआत हुई है। इसका बहुत बड़ा फायदा असम के किसानों को होगा, मेरे ट्राइबल भाई बहन और परिवारों को होगा। बायो इथेनॉल प्लांट को चलाने के लिए जरूरी बांस का इंतजाम भी किया जा रहा है। सरकार यहाँ के किसानों को बांस की खेती करने के लिए मदद देगी और बांस की खरीदी भी करेगी। ये बांस चिप्पी।
रक्षा मन्त्री राजनाथ सिंह दुई दिने कोलकाताको भ्रमणमा हुनुहुन्छ। एक सोसियल मीडिया पोस्टमा श्री सिंहले संयुक्त कमाण्डर सम्मेलनमा भाग लिने बताउनु भएको छ। यसको उद्घाटन प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि गर्नुहुनेछ। श्री सिंहले भन्नुभयो, यस वर्षको सम्मेलनको मुख्य विषय सुधार, परिवर्तन, रूपान्तरण र परिचालन हुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले हिन्दीलाई समयका साथ अझ लचिलो बनाउन र क्षेत्रीय भाषाहरूसित यसको सह अस्तित्वलाई बढ़ावा दिने आवश्यकतामा जोड़ दिनुभयो। गान्धीनगरको महात्मा मन्दिरमा हिन्दी दिवस र पाँचौं अखिल भारतीय आधारिक भाषा सम्मेलनको उद्घाटन गर्दै मन्त्रीले नागरिकहरूलाई आफ्नो मातृभाषाको सम्मान गर्न र हिन्दीलाई समर्थन गर्न आह्वान गर्नुभयो।
हमारा लक्ष्य यह है कि हिंदी और अन्य भारतीय भाषाएं केवल संवाद का माध्यम न रहकर तकनीक, विज्ञान, न्याय, शिक्षा और प्रशासन की धुरी बने। Digital India, e governance, artificial intelligence और मशीन लर्निंग के इस युग में हम भारतीय भाषाओं को भविष्य के लिए सक्षम, प्रासंगिक और वैश्विक तकनीकी प्रतिस्पर्धा में भारत को अग्रणी बनाने वाली शक्ति के रूप में विकसित कर रहे हैं।
श्री अमित शाहले आज अहमदाबादको नारणपुरामा भारतको सबैभन्दा ठूलो अनि अत्याधिक आधुनिक खेल परिसरको उद्घाटन गर्नुभयो। समारोहलाई सम्बोधित गर्नुहुँदै श्री शाहले भन्नुभयो, वर्ष 2047 सम्म भारतलाई शीर्ष खेल राष्ट्र बनाउने मोदी सरकारको वचनबद्धता दोहोर्याउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्समा @AIRNewsKursiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। आज हिन्दी दिवस हो। आजको दिन सन् 1949मा संविधान सभाले देवनागरी लिपिमा हिन्दीलाई देशको आधिकारिक भाषाको रूपमा स्वीकार गरेको थियो। आज हिन्दी विश्वमा सबैभन्दा धेरै बोलिने भाषाहरूमध्ये एक हो र 52 करोड़ भन्दा बढ़ी मानिसहरूको पहिलो भाषा हो। सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले आज हिन्दी दिवसको अवसरमा शुभकामना दिनुभएको छ। एक सामाजिक संजाल पोस्टमा श्री वैष्णवले भन्नुभयो, भारतीय भाषाहरूले आत्मनिर्भर भारतको निर्माणमा महत्वपूर्ण भूमिका खेल्छन्। उहाँले भारतीय भाषाहरू देशको सांस्कृतिक सम्पदा भएको बताउनुभयो। श्री वैष्णवले हिन्दी सहित सबै भारतीय भाषाहरूलाई राष्ट्रिय अभिव्यक्तिको सशक्त माध्यम बनाउन सबैलाई प्रोत्साहित गर्नुभयो। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले भन्नुभएको छ, जीएसटीमा दोस्रो चरणको सुधार दीपावली, दुर्गा पूजा, नवरात्रि अघि लागू गरिएको छ, जसले सबैलाई लाभ पुर्याउनेछ। आज चेन्नईमा व्यापार तथा उद्योग संघको एक संयुक्त सम्मेलनमा आफ्नो सम्बोधनमा वित्त मन्त्रीले लगभग 99% वस्तुहरूमा जीएसटी 12%बाट घटाएर 5% र 28% जीएसटी 18% गरिएको बताउनुभयो। वित्त मन्त्रीले 8 वर्ष अघि यो कर लागू गरिएको थियो। त्यसबेला कुल 65 लाख कम्पनीहरूले जीएसटीको भुक्तान गरेका थिए। आज यो बढ़ेर 1.5 करोड़ पुगेको छ। उहाँले यो सरलीकरणलाई सबै सम्बन्धित संस्थाहरूले स्वागत गरेको बताउनुभयो। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भोलि नयाँ दिल्लीमा राष्ट्रिय कृषि सम्मेलन रवि अभियान 2025 को अध्यक्षता गर्नुहुनेछ। मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, यस दुई दिने सम्मेलनको अवधि छलफलमा रवि फसलले किसानहरूलाई लाभ पुर्याउने उत्पादन लक्ष्य निर्धारित गर्ने, सतत कृषि प्रणालीलाई गति दिने, राष्ट्रिय खाद्य सुरक्षामा ध्यान केन्द्रित गरिनेछ। सम्मेलनमा देशभरिका कृषि विशेषज्ञ, वैज्ञानिक, नीति निर्माता र राज्य सरकारका वरिष्ठ प्रतिनिधिहरू सामेल हुनेछन्। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भन्नुभएको छ, भारत 2047सम्म 30 ट्रिलियन डलरको अर्थव्यवस्था भएको देश बनिनेछ। उहाँले आज नयाँ दिल्लीमा एक निजी मीडिया संगठनको वार्षिक सम्मेलनको विचार विमर्शको सत्रमा यो कुरा बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा मुद्रास्फीति नियन्त्रणमा रहेको बारे श्री गोयलले भन्नुभयो, सरकार जब 2014मा सत्तामा आयो त्यसबेला व्यय नियन्त्रण सरकारको प्राथमिकता थियो। उहाँले भन्नुभयो, भारतीय रिजर्भ ब्यांकलाई भारतको राजकोषीय र मौद्रिक नीतिको निगरानी गर्ने अधिकार दिएको थियो। मेघना सञ्चानलले चीनको निङगाबोमा महिलाहरूको 10 मिटर एयर राइफलमा कांस्य पदकका साथ विश्वकपमा आफ्नो पहिलो पदक जितेकी छिन्। यसका साथै भारतले सत्रको अन्तिम आईएसएसएफ विश्वकप स्पर्धाहरूमा पाँचौं स्थानमा रहेर आफ्नो अभियान समाप्त गरेको छ। टी20 एशिया कप क्रिकेटमा आज दुबईमा ग्रुप ए को म्याचमा भारतको भिडन्त पाकिस्तानसित हुनेछ। यो म्याच अबको केही क्षणमा खेलिनेछ। यस वर्ष फरवरीपछि दुवै दल पहिलो पटक एका अर्कासित भिड्नेछ। यसैबीच श्रीलंकाले आबुधाबीमा हिजो राति ग्रुप बी को म्याचमा बंगलादेशलाई 6 विकेटले पराजित गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले दुई दिवसीय असम यात्रा अवधि 18,000 करोड़ रूपियाँका कैयौं विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। प्रधानमन्त्रीले असमको गोलाघाटमा भारतको पहिलो बाँस आधारित जैव एथेनोल संयन्त्रको उद्घाटन गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले पाँचौं अखिल भारतीय राजसभा सम्मेलनको उद्घाटन गर्नुभयो। उहाँले मातृभाषालाई सम्मान गर्ने आग्रह गर्नुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25 को समाचार लिएर पुनः उपस्थित रहनेछौ। शुभरात्रि।